नमस्कार साथीहरू, आज म हजुरहरूलाई आर्थिक विकासका पक्षहरू कृषि, पर्यटन, पूर्वाधार, पर्यावरण संरक्षण, वैदेशिक रोजगार, विप्रेषण तथा मानव संसाधनको बारेमा केही जानकारी दिन चाहन्छु, जानकारी दिँदैछु। अब पहिला आर्थिक विकास भनेको के हो, यसको बारेमा त हामीले जानिसक्यौँ माथि। आर्थिक विकास भनेको गुणात्मक हो, जसले मानिसको जीवनस्तर, गरिबी, शिक्षाको स्तर, समानता, स्वतन्त्रता सबै कुरा हेर्छ, मापन गर्छ भनेर बुझेका थियौँ हामीले। आर्थिक विकास र आर्थिक वृद्धिको बारेमा जान्न मन लागे अगाडिको भिडियो हेर्नुहोस् जान्नका लागि। अब आर्थिक विकासका पक्षहरू भनेको के हो त? आर्थिक विकास भन्नाले केवल वस्तु तथा सेवाको उत्पादन मात्र नभई समग्र सामाजिक, आर्थिक, राजनीति र पर्यावरणीय सुधारको प्रक्रिया हो। यसका विभिन्न पक्षहरू हुन्छन् जुन आर्थिक विकासको गुणस्तर, दिगोपना र समावेशितालाई निर्धारण गर्छ। हामीले बुझ्नु पर्यो कि आर्थिक विकासमा सामाजिक, आर्थिक, राजनीतिक र पर्यावरणीय सुधार हुन्छ, भएको हुन्छ, रूपान्तरण हुन्छ, सुधारको प्रक्रिया हुन्छ। त्यस्तै आर्थिक विकासको गुणस्तर, दिगोपना र समावेशितालाई निर्धारण गर्छ। आर्थिक विकासका पक्षहरूमा आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, संस्थागत पक्ष र पर्यावरणीय पक्ष, सांस्कृतिक पक्ष, छवटा पक्षबाट हेर्न सकिन्छ आर्थिक विकासलाई। आर्थिक पक्षभित्र के के पर्दछन् त? अर्थतन्त्र चलायमान गराउने तत्त्वहरू पर्दछन्, जस्तै यहाँ देख्न सक्नुहुन्छ उत्पादन र आम्दानीमा वृद्धि, रोजगारीका अवसरको सिर्जना, उद्योग व्यापार लगानी पूर्वाधारमा सुधार, विपन्न समुदायको आर्थिक समावेशिता। सामाजिक पक्ष, सामाजिक पक्षमा के के पर्छन् त? समाजमा के के छ, समाजको अवस्था के के छ? शिक्षा, साक्षरता दरको वृद्धि, स्वास्थ्य सेवामा पहुँच र गुणस्तर, खाद्य सुरक्षा र स्वच्छ खानेपानी, सामाजिक समानता र समावेशी सहभागिता सामाजिक पक्षमा पर्छन्। त्यसै राजनीतिक पक्षमा के पर्छ? राजनीतिक गुणहरू पर्छन्, जस्तै सुशासन र पारदर्शिता, नीति निर्माणमा जनताको सहभागिता, लोकतान्त्रिक प्रणालीको विकास, अधिकारको रक्षा र न्यायमा पहुँच। संस्थागत पक्ष, संस्थागत पक्षमा संस्था कस्तो हुनुपर्छ भन्ने गुणहरू पर्छन्। बलियो संस्था र नीतिगत स्थिरता, सरकारी सेवा प्रवाहमा सुधार, नीति कार्यान्वयन क्षमताको अभिवृद्धि, भ्रष्टाचार न्यूनीकरण संस्थागत पक्ष भए। त्यस्तै पर्यावरणीय पक्ष, पर्यावरण भनेको हाम्रो वरपरको वातावरण हो। पर्यावरणको के भयो भने विकास हुन्छ त? हेरौँ है त। प्राकृतिक स्रोतको संरक्षण, दिगो कृषि र वन व्यवस्थापन, वातावरण मैत्री प्रविधिको प्रयोग, जलवायु परिवर्तन न्यूनीकरण। सांस्कृतिक पक्ष, सांस्कृतिक पक्ष कल्चरल एस्पेक्टमा सांस्कृतिक विविधताको संरक्षण, स्थानीय ज्ञान र सिपको उपयोग, सामाजिक सहिष्णुता र समरसता। यसरी हामीले छवटा पक्ष हेऱ्यौँ। यी पक्षहरूमा विकास भयो भने आर्थिक विकास भएको मान्न सकिन्छ। एकदम ब्रोड कन्सेप्ट हो आर्थिक विकास। निष्कर्षमा के भन्न सकिन्छ त? आर्थिक विकास बहुआयामिक प्रक्रिया हो, जसमा आर्थिक वृद्धि, सामाजिक समावेशिता, संस्थागत सुधार, राजनीतिक स्थायित्व र पर्यावरण संरक्षण सबै पक्षको समन्वय आवश्यक हुन्छ। माथिका पक्षहरू आर्थिक पक्ष, आर्थिक, सामाजिक, राजनीतिक, संस्थागत, पर्यावरण, सांस्कृतिक पक्ष, छवटा पक्ष। ती पक्षहरू सबैलाई मिलाएर समन्वय गरेर लैजानुपर्छ।
दिगो र समावेशी विकास प्राप्त गर्न यी सबै पक्षको सन्तुलन कायम गर्नुपर्छ। दिगो अनि समावेशी विकासका लागि आर्थिक विकासका सबै पक्षहरूलाई सन्तुलनमा लिएर जानुपर्छ। कृषिले कसरी योगदान दिन्छ, कृषिलाई कसरी आर्थिक विकासका पक्ष मानियो, जसको बारेमा पढौँ। कृषि नेपालको प्रमुख आर्थिक आधार हो, जसले जनसङ्ख्याको ठुलो हिस्सा रोजगारी, आम्दानी र जीवनयापनका स्रोत प्रदान गर्दछ। कृषि क्षेत्रले मुलुकको आर्थिक विकासमा बहुआयामिक योगदान दिन्छ। नेपाल भनेको कृषि प्रधान देश हो। यहाँ अधिकांश लगभग कति पर्सेन्ट, 80% कति पर्सेन्ट जनसङ्ख्या कृषिमा आधारित छ। अनि राजस्व उठ्ने भनेको नि बढी कृषिबाट नै हो। जिडिपीमा योगदान बढी कृषिले दिन्छ। रोजगारी सिर्जना, ग्रामीण जनसङ्ख्याको ठुलो हिस्सा कृषिमा आश्रित छ। कृषिमा आधारित लघु घरेलु उद्योग जस्तै डेरी, अचार, धागो, आलु चिप्सले रोजगारी सिर्जना गर्छन्। खाद्य सुरक्षा, आन्तरिक उत्पादनबाट खाद्यान्नको आपूर्ति भई खाद्य सुरक्षामा योगदान पुर्याउँछ। त्यस्तै पोषण स्तर सुधार हुँदै मानव पुँजीमा वृद्धि हुन्छ। कच्चा पदार्थको आपूर्ति, कृषिबाट हामीले कच्चा पदार्थ पाउन सकिन्छ उद्योगका लागि, जस्तै कपास अनि चिनीको लागि उखु, चिनी मिलको लागि उखु। अनि निर्यात र वैदेशिक मुद्रा आर्जन, देशमा उत्पादन हुने कृषि प्रोडक्टहरू बेचेर वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। जस्तै नेपालबाट चिया, कफी, अलैँची विदेश निर्यात हुन्छ। ग्रामीण विकासमा सहयोग, कृषिबाट प्राप्त आयले गाउँका विद्यालय, स्वास्थ्य संस्था, सडक जस्ता पूर्वाधार निर्माणमा मद्दत पुर्याउँछ। गाउँको समृद्धि देशको समृद्धि भन्ने सन्देशलाई सार्थक बनाउँछ। आन्तरिक बजार विस्तार, कृषिले उत्पादन बेचेर प्राप्त आय उपभोगमा खर्च गर्दा बजार चक्र सक्रिय हुन्छ। जस्तै उपभोगमा वृद्धि हुन्छ, उपभोग वृद्धि भएपछि माग बढ्छ, माग बढेपछि उत्पादनमा वृद्धि हुन्छ अनि आर्थिक गतिशीलता हुन्छ। दिगो विकास र वातावरणीय सन्तुलन, जैविक तथा वातावरण मैत्री खेती प्रवर्धनले दिगो कृषि प्रणालीलाई बलियो बनाउँछ। जमिन, पानी, वन, बोट बिरुवा संरक्षणमा टेवा पुग्छ। निष्कर्षमा हेरौँ, कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। यसले रोजगारी, खाद्य सुरक्षा, कच्चा पदार्थ आपूर्ति, निर्यात, ग्रामीण विकास र दिगो वातावरणीय व्यवस्थापनमा सकारात्मक प्रभाव पारेर आर्थिक विकासलाई सशक्त बनाउँछ। तसर्थ कृषिको आधुनिकीकरण, व्यवसायीकरण र उत्पादनशीलता वृद्धि नै दिगो आर्थिक विकासको मार्ग हो। कृषिको के गर्नु पर्यो? आधुनिकीकरण गर्न पर्यो, व्यवसायीकरण गर्न पर्यो, उत्पादनशीलतामा वृद्धि गर्न पर्यो, प्रविधि भित्राउन पर्यो अनि व्यापारका लागि सहज वातावरण निर्माण गर्न पर्यो। अनि उत्पादन वृद्धि गर्नका लागि अब सिँचाइ, बिउ बिजन समयमा उपलब्ध गराउनु पर्यो। अब हामी पर्यटनको बारेमा हेरौँ। पर्यटनले आर्थिक विकासमा कसरी योगदान दिन्छ त, होइन? पर्यटन प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार, आम्दानी, विदेशी मुद्रा, पूर्वाधार विकास र स्थानीय उत्पादन प्रवर्धन जस्ता थुप्रै तरिकाबाट आर्थिक विकासमा योगदान पुर्याउँछ। पर्यटनद्वारा आर्थिक विकासमा पर्ने मुख्य प्रभावहरू के के छन् त? रोजगारी सिर्जना, वैदेशिक मुद्रा आर्जन, स्थानीय उत्पादनको प्रवर्धन, पूर्वाधार विकास, आर्थिक विविधीकरण, निवेश प्रवाह। रोजगारी सिर्जना कसरी गर्छ त भन्ने बारेमा बुझौँ। होटल, यातायात, गाइड, हस्तकलाका कामहरू, रेस्टुरेन्ट आदि क्षेत्रमा सिधा र प्रत्यक्ष रूपमा काम पाइन्छ। ग्रामीण क्षेत्रका युवालाई स्थानीय स्तरमा अवसर दिन्छ।
जस्तै एउटा विदेशी आयो भने नेपालमा बस्दाखेरि उसलाई धेरै सहायता चाहिन्छ, उसलाई गाइड चाहिन्छ, होटल चाहिन्छ, सबै चाहिन्छ। त्यस पछाडि त्यो पूर्ति गर्दाखेरि व्यक्तिले आफूलाई रोजगार बनाउन सक्छन्, रोजगारी पाउँछन्। वैदेशिक मुद्रा आर्जन, विदेशीले नेपालमा आएर घुमफिर गर्दै गर्दा डलर, युरो, यान उनीहरूको मुद्रा खर्च गर्छन्, त्यो हाम्रो आम्दानीको स्रोत भयो। स्थानीय उत्पादनको प्रवर्धन, स्वदेशमा उत्पादन भएका युनिकनेस बोकेका वस्तुहरू विदेशी पर्यटकहरूले आफ्नो देशमा लैजान चाहन्छन् सम्झना स्वरूप, जसका कारणले स्थानीय उत्पादनको प्रवर्धन हुन्छ। पुर्वाधारको विकास, पर्यटन विकास भयो भने पुर्वाधार आफसे आफ विकास हुन्छ, किनकि गन्तव्यमा पुग्नका लागि बाटो राम्रो हुनुपर्यो, होटल राम्रो हुनुपर्यो, अन्य सेवा सुविधा सञ्चार पनि राम्रो हुनुपर्यो। आर्थिक विविधीकरण। आर्थिक विविधीकरण भनेको अब कृषि क्षेत्रमा मात्र डिपेन्डेन्ट नभएर सेवा क्षेत्र, पर्यटनले समेत आम्दानी हुन सक्छ भन्न खोजेको। निवेश प्रवाह, विदेशी तथा निजी क्षेत्रले पर्यटनमा लगानी गर्न चाहन्छन्, जसको कुल गार्हस्थ्य जिडिपी बढाउँछ। निष्कर्ष, पर्यटन क्षेत्र केवल मनोरञ्जनको साधन मात्र नभई देशको आर्थिक विकासको आधारस्तम्भ हो। यसको व्यवस्थित र दिगो विकासले रोजगार, आम्दानी, पुर्वाधार, समग्र आर्थिक समृद्धिमा ठुलो योगदान पुर्याउँछ। पर्यटन संरक्षणका बारेमा केही जानकारी लियौँ। पर्यावरण संरक्षण, पर्यटन भनेछु, पर्यावरण संरक्षणको बारेमा अब केही जानकारी लियौँ। हामीले कृषि पढ्यौँ अनि पर्यटन पढ्यौँ। अब पर्यावरण संरक्षणले आर्थिक विकासमा कस्तो प्रभाव पार्छ, कसरी आधार स्तम्भ भयो, त्यो बारे पनि जानकारी लियौँ। पर्यावरण संरक्षण भन्नाले प्राकृतिक स्रोतहरू जस्तै हावा, पानी, माटो, वनस्पति, वन्यजन्तु आदिको संरक्षण, दिगो प्रयोग र प्रदूषण न्यूनीकरण गर्ने प्रक्रिया हो। दिगो प्रयोग गर्ने अनि प्रदूषण न्यूनीकरण गर्ने केसको त भन्दा प्राकृतिक स्रोत हावा, पानी, माटो, वनस्पति, वन्यजन्तुको। मानव विकास, जैविक विविधता, पृथ्वीको सन्तुलनका लागि वातावरणको संरक्षण आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि मानव विकास, मानव जीवनको विकास, जैविक विविधता, पृथ्वीको सन्तुलनका लागि। पर्यावरण संरक्षणका उद्देश्यहरू के के हुन्? प्राकृतिक स्रोतको दिगो उपयोग सुनिश्चित गर्नु, जैविक विविधता संरक्षण गर्नु, वातावरणीय प्रदूषण घटाउनु, जलवायु परिवर्तनको प्रभाव न्यून पार्नु, मानव स्वास्थ्य र सुरक्षित भविष्यको ग्यारेन्टी गर्नु। पर्यावरण संरक्षण गरेपछि प्रतिफलमा के पाइन्छ भन्ने नै त्यसको उद्देश्य छन्, होइन? जस्तै पर्यावरण संरक्षण गरेपछि वातावरण प्रदूषण घट्छ, घटाउनु भयो उद्देश्य। जलवायु परिवर्तनको प्रभाव न्यून हुन्छ, होइन, न्यून पार्नु उद्देश्य भयो। जैविक विविधताको संरक्षण हुन्छ, जैविक विविधता संरक्षण गर्नु उद्देश्य भयो। प्राकृतिक स्रोतको दिगो उपयोग हुन्छ, प्राकृतिक स्रोतको दिगो उपयोग सुनिश्चित गर्नु उद्देश्य भयो। मानव स्वास्थ्य र सुरक्षित भविष्यको ग्यारेन्टी हुन्छ, मानव स्वास्थ्य र सुरक्षित भविष्यको ग्यारेन्टी गर्नु उद्देश्य भयो, होइन? अब पर्यावरण संरक्षणका उपायहरू, हामीले कसरी पर्यावरण संरक्षण गर्न सक्छौँ त? वृक्षारोपण र वन संरक्षण गर्नु, पुनः प्रयोग र पुनः चक्रीयकरणको प्रवर्धन गर्नु, प्रदूषण नियन्त्रण, स्वच्छ ऊर्जा, जनचेतना अभिवृद्धि, कानुनको कार्यान्वयन। के गर्नु पर्यो त संरक्षण गर्नका लागि? वृक्षारोपण गर्नु पर्यो, अनि स्वच्छ ऊर्जाको प्रयोग गर्नु पर्यो। जस्तै स्वच्छ ऊर्जा भनेको जल, सौर्य, पवन जस्ता नवीकरणीय ऊर्जाको प्रयोग गर्न पर्यो। नवीकरणीय ऊर्जाले प्रदूषण कम गर्छ, होइन, प्रदूषण नियन्त्रण।
अनि वातावरण संरक्षण सम्बन्धी बनाएका कानुनको राम्रोसँग पालना गर्नुपर्यो। अनि नेपालमा पर्यावरण संरक्षणका प्रयासहरू के के भएका छन् त, अब त्योबारे थाहा पाऊँ। जस्तै नेपालमा राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू स्थापना गरिएको छ। जस्तै 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनिवार्यता, कुनै पनि उद्योग धन्दा गर्नुभन्दा अगाडि वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने व्यवस्था छ। वातावरण मन्त्रालय सम्बन्धित निकायको सक्रियता, वातावरण सम्बन्धी कानुनहरू बनाउन वातावरण मन्त्रालय छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय रणनीति, जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा राष्ट्रिय रणनीतिहरू छन्। अनि पर्यावरण संरक्षण आर्थिक विकासको पक्ष बन्ने कारणहरू, कसरी आर्थिक विकासको पक्ष बन्यो त देख्न सक्नुहुन्छ। पर्यावरण संरक्षण भए पछाडि स्रोतको दीर्घकालीन उपलब्धता हुन्छ, स्वास्थ्य सुधार र उत्पादकत्वमा वृद्धि हुन्छ, पर्यटन उद्योगको विकास हुन्छ, कृषि र औद्योगिकरण उत्पादनमा सहयोग, विपद न्यूनीकरण, अन्तर्राष्ट्रिय सहयोग र लगानी आकर्षण। दीर्घकालीन स्रोतको दीर्घकालीन उपलब्धता भनेको जस्तै संरक्षण गरेपछि लामो समयसम्म हामीले युज गर्न सकिन्छ, युज गर्न पाइन्छ। वन, पानी, माटो, खनिज जस्ता प्राकृतिक स्रोत संरक्षण हुँदा तिनको आपूर्ति दीर्घकालसम्म रहन्छ। यसले आर्थिक विकासमा सकारात्मक प्रभाव पार्छ। पर्यटन उद्योगको विकास। हाम्रो देश जैविक विविधताले भरिपूर्ण छ, जसलाई हेर्नका लागि विदेशी पर्यटनहरू पनि आउँछन्, पर्यटकहरू पनि आउँछन्, जसले रोजगारी र आम्दानी बढ्छ। कृषि र औद्योगिक उत्पादनमा सहयोग, माटोको उर्वरा शक्ति, पानीको शुद्धता, जलवायुको स्थिरता कायम रहँदा कृषि उत्पादन स्थिर रहन्छ। अनि त्यस्तै गरी स्वच्छ वातावरणमा उद्योग सञ्चालन गर्दा दक्ष जनशक्ति उपलब्ध हुन्छ र उत्पादन गुणस्तरीय हुन्छ। विपद न्यूनीकरण, वन र जलाशय संरक्षणले बाढी, भूकम्प पछिका पहिरो, सुक्खा जस्ता विपद जोखिम घटाउँछ। अनि त्यस्तै गरी विपद कम हुँदा पुनर्खर्च घट्छ। अनि अन्तर्राष्ट्रिय सहयोग र लगानी आकर्षण, पर्यावरण संरक्षणमा प्रतिबद्ध मुलुकले हरित विकासका लागि अन्तर्राष्ट्रिय अनुदान, प्राविधिक सहयोग र लगानी पाउन सक्छ। यसरी पर्यावरणीय संरक्षणले आर्थिक विकासमा टेवा पुग्छ। पर्यावरणीय संरक्षणले चौतर्फी विकासको लागि सहयोग गर्छ। पर्यावरणीय संरक्षण भयो भने व्यक्तिहरू स्वस्थ हुन्छ, उद्योग धन्दा स्वस्थ हुन्छ, आम्दानी पर्यटनहरू आउँछन्, चौतर्फी विकास हुन्छ। निष्कर्ष, पर्यावरण संरक्षण केवल सरकारको जिम्मेवारी होइन, यो प्रत्येक नागरिकको कर्तव्य हो। आजबाट वातावरण मैत्री व्यवहार अवलम्बन गरेर मात्र हामी स्वस्थ जीवन र भावी पुस्तालाई सुरक्षित भविष्य प्रदान गर्न सक्छौँ भनिएको छ। पर्यावरण संरक्षण हाम्रो हातमा पनि हुन्छ। जस्तै हामीले केही खाएर प्लास्टिक बाटोमा फाल्दै हिँड्यौँ भने त्यो हामीले हाम्रो पर्यावरण बिगारिरहेका हुन्छौँ। व्यक्तिको, समाजको, सरकारको, अन्तर्राष्ट्रिय कानुनको सबैको भूमिका हुन्छ। अब वैदेशिक रोजगारलाई कसरी आर्थिक विकासको पक्षका रूपमा हेरिन्छ? अहिले नेपालको अर्थतन्त्र नै वैदेशिक रोजगारीबाट आएको मुद्राबाट धानिएको छ भनिन्छ। जस्तै दैनिक 1900 जति युवाहरू वैदेशिक रोजगारका लागि जाने गरेका छन्। वैदेशिक रोजगारीलाई आर्थिक विकासको पक्षको रूपमा यसरी हेर्न सकिन्छ। यता हेर्नुहोस्, यहाँ पढ्नुहोस्। रोजगारीको अवसरको सिर्जना, विदेशमा काम गर्न जाने व्यक्तिहरूले घर देशमा पर्याप्त रोजगारीको अभावलाई पूर्ति गर्छन्। वैदेशिक रोजगारीमा गएपछि बेरोजगार युवा त रहन्नन् नि त देशमा। उनीहरूले केही न केही उत्पादक क्षेत्रमा आफूलाई इन्भल्भ गराएका हुन्छन् अनि विदेशी मुद्रा आर्जन गर्छन्, आम्दानी हुन्छ। व्यक्तिले विदेशमा गएर कमाए पनि पाल्ने भनेको त परिवार हो, त्यसैले स्वदेशमा पठाउँछन्, जसले गर्दा विदेशी मुद्रा आम्दानी हुन्छ, उत्पादन, उपभोग र लगानीमा वृद्धि हुन्छ। वैदेशिक रोजगारमा गएका व्यक्तिले आम्दानी गर्छन्, त्यही आम्दानीलाई दैनिक आवश्यकता पूर्ति गर्न उपभोगमा खर्च गर्छन्। उपभोग खर्च गर्ने क्षमता बढ्यो भने लगानी पनि बढ्छ। सिप तथा प्रविधिको हस्तान्तरण, विदेशमा सिकेको सिप स्वदेशमा आएर प्रयोग गरेर नयाँ उद्योग धन्दा पनि खोल्न सक्छन्। सिप र प्रविधिको हस्तान्तरण, मानव संसाधनको उपयोग, देशमा बेरोजगार भएका मानिसहरू वैदेशिक रोजगारमा गए भने उनीहरूको सिप युज हुन्छ, श्रम युज हुन्छ र आम्दानी बढ्छ। सामाजिक परिवर्तन र जागरुकता, विदेश गएर फर्केका व्यक्तिहरूको आधुनिक सोच, शिक्षा, सामाजिक जागरुकता ल्याउने सम्भावना हुन्छ, जुन समाजको समग्र विकासमा सहयोगी हुन्छ। निष्कर्ष, वैदेशिक रोजगारीले रेमिट्यान्स मार्फत अर्थतन्त्रमा योगदान पुर्याउँछ, उपभोग र लगानी बढाउँछ, सिप स्थानान्तरण गर्छ र बेरोजगारी घटाउँछ। यिनै कारणले वैदेशिक रोजगारीलाई आर्थिक विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा हेरिन्छ। अब विप्रेषणको बारेमा हेरौँ। विप्रेषण भनेको के हो त? यसको बारेमा बुझौँ। विप्रेषण भन्नाले विदेशमा कार्यरत नेपालीले आफ्नो आम्दानीको केही हिस्सा स्वदेशमा रहेका परिवार र आफन्तलाई पठाएको रकमलाई जनाइन्छ, जुन रकम नेपाली अर्थतन्त्रमा विदेशी मुद्रा प्रवाहको प्रमुख स्रोत हो। जस्तै व्यक्ति विदेश जान्छ रोजगारीको लागि, विदेश गए पनि उसले स्वदेशमा पैसा पठाउनु पर्ने हुन्छ, आफ्नो परिवारको लागि पठाउँछ। त्यो रकम नै के हो त? विप्रेषण हो। आर्थिक पक्षमा विप्रेषणको भूमिका कसरी रहन्छ? विप्रेषण देशमा विदेशी मुद्रा भित्र्याउने प्रमुख माध्यम हो। यसले नेपालको विदेशी मुद्रा सञ्चय वृद्धि गर्छ, जसले आर्थिक आयात र भुक्तानी सन्तुलनमा सहयोग पुर्याउँछ। विदेशी मुद्राको स्रोत हो, उपभोगमा वृद्धि हुन्छ, लगानीको सम्भावना, गरिबी न्यूनीकरण, सरकारको राजस्व वृद्धिमा सहयोग, वित्तीय प्रणालीमा पहुँच। उपभोगमा कसरी वृद्धि हुन्छ त भन्नुहोला। जस्तै विदेशबाट पैसा पठाए कुनै परिवारलाई, गरिब परिवार छ, विदेशबाट पैसा पठायो भने आफ्ना आवश्यकता पूर्ति गर्नका लागि उसले उपभोग सामानहरू किन्छ। जति आम्दानी बढ्यो उति राम्रो राम्रो सामानको खोजी गर्छ, उपभोग बढ्छ, क्रय शक्ति बढ्छ व्यक्तिको, लगानीको सम्भावना। व्यक्तिले आफ्नो आम्दानी बचत गरेर कुनै क्षेत्रमा लगानी गर्न सक्छन्, लगानी योग्य रकम बढ्छ। गरिबी न्यूनीकरण, विप्रेषणले ग्रामीण तथा पिछडिएको क्षेत्रका परिवारहरूमा आयको स्रोत बनाइदिन्छ, यसले गरिबी घटाउने गर्छ। सरकारको राजस्व वृद्धिमा सहयोग, विप्रेषण खर्चले उपभोग र आय बढाउँछ, जसले मूल्य अभिवृद्धि कर, सेवा कर आदि मार्फत सरकारको राजस्व बढाउँछ। वित्तीय प्रणालीमा पहुँच, बैङ्क मार्फत विप्रेषण प्राप्त गर्दा मानिसहरू औपचारिक वित्तीय प्रणालीसँग जोडिन्छन्, जसले वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्छ। मानिसमा वित्तीय साक्षरता बढ्छ, वित्तीय प्रणालीमा सबै जोडिन्छन्, जसलाई गर्दा आर्थिक विकासमा योगदान पुग्छ। अब मानव संसाधन हेरौँ। मानव संसाधन भनेको के हो त? मानव संसाधन भनेको हामी हौँ, जसले भौतिक स्रोतलाई, भौतिक साधनलाई एकदम एक्टिभ गराएर उत्पादन गर्छ। मानव संसाधन भन्नाले कुनै राष्ट्रको काम गर्न सक्ने सक्षम, शिक्षित, सिपयुक्त तथा स्वस्थ जनशक्तिलाई जनाइन्छ। यी जनशक्तिहरू उत्पादन, सेवा, व्यवस्थापन, नवप्रवर्धन र अन्य आर्थिक गतिविधिमा सक्रिय रहन्छन्। मानव संसाधन बिना विकासको कल्पना पनि गर्न सकिँदैन। विकास गर्ने भनेको मानव संसाधनले मानव संसाधनको लागि हो। उदाहरण, कृषि क्षेत्रमा प्रशिक्षित किसानले परम्परागत कृषिभन्दा बढी उत्पादन गर्न सक्छ। मानव संसाधन हो त्यो। आर्थिक पक्ष कसरी मानिन्छ त? एकमा उत्पादनमा वृद्धि भयो, दुईमा उद्योग तथा सेवा क्षेत्रको विकास भयो, तिनमा करदाताको रूपमा योगदान गर्छन्, चारमा उद्यमशीलता र नवप्रवर्धन, पाँचमा मानव पुँजीको विकासमा योगदान। उत्पादनमा वृद्धि हामीले पढिहाल्यौँ। अब उद्योग तथा सेवा क्षेत्रको विकास। सिपयुक्त मानव शक्तिले उद्योग तथा सेवा क्षेत्रमा दक्षता ल्याउँछ, जसले रोजगारी सिर्जना र आर्थिक समृद्धिमा टेवा दिन्छ। जस्तै उदाहरणका लागि सूचना प्रविधिमा दक्ष युवाले IT company सञ्चालन गरी रोजगारी र आम्दानी दुवै सिर्जना गर्न सक्छन्। करदाताको रूपमा योगदान। रोजगार प्राप्त मानव शक्तिले आय प्राप्त गर्छ र त्यसबाट सरकारलाई कर तिर्छ, जसले राजस्वमा वृद्धि गराउँछ। उदाहरणका लागि विदेशमा काम गर्ने नेपालीहरूले रेमिटान्स पठाउनुका साथै आयमा आधारित कर पनि तिर्छन्। उद्यमशीलता र नवप्रवर्धन। शिक्षा र रचनात्मक मानव शक्तिले नयाँ व्यवसाय, विचार र प्रविधिको विकास गर्छ, जसले अर्थतन्त्रलाई नयाँ दिशा दिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, एउटा युवा उद्यमीले जैविक मल उत्पादन गर्ने उद्योग सञ्चालन गरी कृषिमा नवीनता ल्याउन सक्छ। मानव पुँजीको विकासमा योगदान। स्वास्थ्य, शिक्षा र सिपयुक्त जनशक्तिमा गरिएको लगानीले दीर्घकालीन रूपमा अर्थतन्त्रमा उत्पादन र कुशल श्रम शक्ति तयार पार्छ। उदाहरण, प्राविधिक शिक्षालयहरूबाट उत्पादित डिप्लोमा इन्जिनियरहरूले निर्माण क्षेत्रमा उत्पादकत्व बढाउँछन्, निर्माण क्षेत्रको उत्पादकत्व बढाउँछन्। यसरी आर्थिक पक्षको रूपमा मानव संसाधनको व्याख्या गरिन्छ। कस्तो भूमिका हुन्छ त भन्दा उत्पादनमा वृद्धि, उद्योग तथा सेवा क्षेत्रको विकास, करदाताको रूपमा योगदान, उद्यमशीलता र नवप्रवर्धन, मानव पुँजी विकासमा योगदान। निष्कर्ष, मानव संसाधन कुनै पनि राष्ट्रको अदृश्य तर सबैभन्दा मूल्यवान सम्पत्ति हो। अदृश्य सबैभन्दा मूल्यवान सम्पत्ति हो, किनकि यसमा नै सबै कुरा निर्भर भएको हुन्छ। जस्तै एउटा अफिसमा एउटा कम्प्युटर ल्याएको छ, त्यो कम्प्युटरको प्रयोग गर्नलाई के चाहिन्छ त भन्दा मानव संसाधन। मानव संसाधनको बिना कुनै पनि विकास सम्भव पनि छैन र विकासको अर्थ पनि छैन। निष्कर्ष, मानव संसाधन कुनै पनि राष्ट्रको मूल्यवान सम्पत्ति हो। योग्य, सक्षम र सिपयुक्त मानव शक्तिको सही पहिचान भएमा त्यसले उत्पादन, रोजगारी, आय, कर तथा नवप्रवर्धन मार्फत राष्ट्रको आर्थिक विकासलाई तीव्रता दिन सक्छ। के गरेर दिन सक्छ त भन्दा उत्पादन, रोजगारी, आय, कर तथा नवप्रवर्धन मार्फत राष्ट्रको आर्थिक विकासलाई तीव्रता दिन सक्छ। त्यसैले मानव संसाधनलाई आर्थिक पक्षको मेरुदण्डका रूपमा लिन सकिन्छ। यसरी हामीले आज के पढ्यौँ त? आर्थिक विकासका पक्षहरू पढ्यौँ। आर्थिक विकासका पक्षहरूमा के के थिए त? एउटा कृषि थियो, अनि पर्यटन, पुर्वाधार, पर्यावरण संरक्षण, वैदेशिक रोजगार, विप्रेषण र मानव संसाधन। 1, 2, 3, 4, 5, 6, 7, सातवटा छन्। आर्थिक विकासका पक्षहरू के के हुन् त? पछि हामीले यी कुराहरूको बारेमा जान्नुपर्छ। आर्थिक विकास र आर्थिक वृद्धिको बारेमा मैले अगाडि भिडियो बनाइसकेकी छु।